तपाईँहरूको त्यो मुस्कान हेर्नुलाई म टर्पिरहेछु तपाईँहरूको। After long time yeah after 2 day, after 2 days, oh my gosh, 3 दिन भइसक्यो तपाईँहरूसँग, 2-3 दिन भइसक्यो, 2-3 दिन पनि पुरै 2-3 महिना जस्तो, 2-3 वर्ष जस्तो भइरहेछ प्यारीहरू। तपाईँहरूलाई हेर्नुलाई मलाई जति एक्साइटेड भइरहेछ, मेरो लाइभ हेर्नुलाई जति ओभर एक्साइटेड भइरहेछ नि, त्योभन्दा धेरै मलाई भइरहेछ कि प्यारीहरू। तपाईँको thank you so much everyone. म त गेम खेल्दिनँ कि प्यारीहरू, म चाहिँ जिएसटी welcome, म चाहिँ यसो गफा मार्न आएको कि तपाईँहरूले मलाई सम्झ्यो कि भनेर म अनुहार देखाउनु मात्रै आएको। अनुहार प्यारीहरू भ्लग एडिट गर्न चाहिँ यार, भ्लग एडिट गर्न छ प्यारीहरू। मेरो भ्लग कहाँ गयो, के कट्यो? खाना खाएको तपाईँहरूले मालोहरू? मेरो अनुहार जज नगर्नु ल, लास्टै थाकेर आएको छु कि प्यारीहरू। प्यारीहरू लास्टै थाकेर आएको छु, यस्तो ठकिनु भएछ म। मेरो फोटो हेर्ने प्यारीहरू, मेरो फोटो हेर्ने मायालुहरू।
एकदमै रमाइलो भइरहेछ गाउँमा। मलाई चाहिँ यहीँ बस्न मन लागिसक्यो प्यारीहरू। तिनीहरूले चाहिँ मलाई खोज्दै होला। म चाहिँ भर्खर गाउँदेखि निस्किँदैछु। एकदमै आनन्द गाउँको, एकदमै त्यो लोकल हुन्छ नि, आजको चाहिँ एकदमै लोकल भ्लग भइदियो क्या। जाने जा, के भयो, बिराम भयो क्या यो कुकुर नि? जा।
यतिमा त हेर्नु ल, धेरै भ्लगर छ प्यारीहरू, धेरै ठाउँ घुमिरहेछ। तपाईँको प्यारीको भ्लग एकदम धेरै छ। एडिट गर्नै कति टाइम लाग्नु पर्ने छ, कति टाइम लिइरहेछ, एडिट गर्नै भ्याएको छैन प्यारीहरू। हिँड्ने हिँडेको छु नन स्टप, हिँड्या हिँड्या छ हिँड्या छ प्यारीहरू, एकचोटि पनि रेस्ट छैन कि ज्यानलाई, तर आनन्द भइरहेछ। This is my picture. मेरो भ्लग। अनि हाम्रो के भन्छ फिलिपिन साथी पनि हामीसँगै छ है, हामीसँगै बोकेर हिँडेको। म अहिले लाइभमै बसिरहेको हुन्थेँ, तर मेरो साथी आएको भएर निस्केको के प्यारीहरू, उसलाई घुमाउनु हिँडिदिउँ नि त भनेर। तपाईँहरूको प्यारी घोषको मनले खानुपर्छ यार, मनले खाएको मान्छे भयो भने चाहिँ, मनले खाएको साथीहरू भयो भने चाहिँ संसारै जितिदिन्छ यार। मेरो मन जित्नु पऱ्यो क्या, मेरो मन बुझ्यो, मेरो मन पोजिटिभ भाइब दियो भने त हो त्यस्तो। मलाई पोजिटिभ भाइब दिनुपर्छ प्यारीहरू, मलाई पोजिटिभ कुराहरूमा सपोर्ट गर्यो भने मात्रै हो, नेगेटिभ वेमा गयो भने चाहिँ बोल्दिनँ म। साथीको अलिक केयर गर्नुपर्ने हुन्छ, हावापानी मिल्दैन। साथी त बिरामी फुस थाकेर जुगाले तोकेछ बिचरा, डरले लिची लिची गरेर रगतै रगत बनाएको थियो खुट्टैबाट टिलाएर आयो, माया लाएर आयो म त। साथीलाई जुगा देखेर साह्रो सातो जाँदो रहेछ। हिजो पनि टोकेछ जुगाले, यत्रो घाउ बनाइदिएछ खुट्टामा। जुगा लास्टै जुगा। I don't scare with roads. I'm not scaring with way, but I'm scared with leech गर्दै थियो। लिची लिची भन्दै मैले फेरि लिची भन्दै लिची भन्दै बिचरा कता पुग्यो गुकाहरू पनि। Thank you, thank you so much, thank you so much दिदी। Modern welcome everyone. You not miss Fiki? No, I'm not. I'm missing Fiki. Oh, don't worry. अबि नो रिस्क दिदी, के हो आज त तातेर गेम खेल्ने मेला गर्नु के दिदी, होस् अहिले त छोडिदिनु।
होइन, यस्तो हो क्या, लाइक फिकीसँग नि घुम्छु म, टेन्सन नगर्नु। फिकीसँग नि कोलाबोरेसन गर्छु नि प्यारीहरू, तपाईँ टेन्सनै नगर्नु, जिन्दगी धेरै लामो छ यार। म सबसँग कोलाबोरेसन गर्छु, सबसँग बिस्तारै के, फिकीलाई पनि ल्याउँछु के, टेन्सन नगर्नु। तपाईँहरूले हेर्नु मन लागेको छ भने त don't worry प्यारीहरू, म बङ्गलादेश जान्छु, ए के अरे इन्डोनेसिया जान्छु। भिटेनसँग पनि गर्नु पर्यो। अब के भन्नुहुन्छ, ल गरौँला नि एक दिन, टेन्सन किन गर्नुहुन्छ? बिस्तारै आँट्न दिनु न प्यारीलाई, नअट्टाउनुहोस् न। बिस्तारै हिँड्दैछु क्या प्यारीहरू, मलाई छिटो माथि पुग्नु छैन क्या जिन्दगीमा होइन, छिटै माथि पुगेर झर्नु छैन क्या, मलाई बिस्तारै दुःख गर्नु छ, दुःख गर्छु म, तर मलाई माथि आकाशमा बिस्तारै पुग्नु छ क्या, हतारमा पुगेको कुराहरू राम्रो हुँदैन प्यारीहरू। त्यही भएर धैर्यता भन्ने हुन्छ नि, त्यो हुनुपर्छ मान्छेमा। धैर्यताको फल मिठो हुन्छ नि त। यस एकदम त्यही हो प्यारीहरू, केही कुराको नै हतार गर्नुहुन्न। Thank you so much everyone. हतार गर्नुहुन्न माइलोहरू। अब के गर्ने त अनि, तपाईँहरू खाना खायो होला, म पनि भर्खर आएर ढाड सोझाउँदैछु। एउटा साथीलाई भेट्नै पाएन, कस्तो तनाव लागिरहेछ बिचरा। मैले बोलाएको साथीलाई आएन नि। मेरो आँखा सुन्निएर डेन्जर भइरहेछ प्यारीहरू, हेर्नु मेरो आँखा सुन्निएको। भ्लग भोलि भ्लग हाल्नु न, अँ आउँछ, मैले अपलोड पनि गरिसकेको छु, आउँछ ल भ्लग। मेरो साथीहरू त कहाँ गयो? मेरो साथीहरू डुल्न गएको छ प्यारीहरू, हेर्नु नि यहाँ। मेरो साथीहरू हँसाउँछ यार। मेरो साथीहरूसँगको एउटा फोटो थियो के, हाम्रो साथीलाई मगर ड्रेस लगाइदिएको कस्तो देखिछ, बवाल देखिछ नि। बहिनी, एकजना बहिनी थियो क्या, खिचेको राम्रो देखिछ है। तपाईँहरूले जयको भिडियो हेर्नुभयो होला होइन, मगर ड्रेस लगाइदिएको बबाल देखिछ। वन्डरफुल। सेम मगर ड्रेस छ, मगर जस्तो छ नि त हाम्रो साथी। मेरो एकदम अहिलेको रिसेन्ट टाइममा एकदम मिल्ने साथीहरू है उनीहरू चाहिँ, मेरो साथीहरू। Just friend, don't think negative प्यारीहरू, just friend, just friend. त्योभन्दा माथि पनि नै, त्योभन्दा तल पनि नै, जस्ट फ्रेन्ड। फेरि प्यारी पछि जिन्दगीमा भविष्यमा गएर त्योसँग मसक्कै हुने हो कि भनेर घुमाइरहला, सोच्नु होला। त्यस्तो केही पनि होइन, जस्ट साथी, साथी भनेपछि साथी साथी, बुझ्यो? मरेपछि नमर्दासम्म साथी, किन भन्नु न। अझै कति राम्रो राम्रो केटाहरू भेटिन्छन्, तपाईँ टेन्सन नगर्नुहोस्। अझै कति राम्रो राम्रो केटाहरू भेटिनेवाला छन्, अझै कति राम्रो राम्रो केटाहरू भेट्ने बाँकी छ। पछि त्यो केटाहरू छुट्दैन, अहिले रिलेसनमा बस्नु थाल्यो भने त्यो केटाहरू छुट्दैन। त्यो केटाहरूलाई कसले घुमाउँछ? त्यति बेला काम लागेन प्यारी। तपाईँहरूलाई त तपाईँको प्यारी त खुलियाम भएको हिँड्न देख्दैन, देख्न मन छैन तपाईँहरूलाई। प्यारी यता पनि ठिक हो, यता उता पनि ठिक हो। मलाई त आफू यता पनि लपक्क उता पनि लपक्क परेको मनपर्छ। एउटैसँग त के जुगा जस्तो तासिनु हौ, झ्याउ लाग्ने। एउटैसँग त कसरी जिन्दगी त्यही कुरै मिल्दैन यार, झगडा परिहाल्छ, औडा भइहाल्छ। त्योभन्दा बरु लभ नपार्ने, उतो पनि नगर्ने, बरु उतो गर्न मन लाग्यो भने केही नगर्ने।
बजारमा पाउँछ अरे नि त, त्यो भइहाल्यो। तर मैले त देखाएको छैन रियलमा नि। पाउला नि, कुन बजारमा पाउँछ, कहाँ पाउँछ त्यो, कुन पसलमा पाउँछ, मलाई भनिदिनु नि, म जान्छु नि लिन। मलाई त्यस्तोको जरुरत छ के। के को यार यस्तो आई अब भिरिङ्गी लाग्छ के, त्यस्तो नगर्नु। नो नो, त्यो लाग्नुभन्दा त रोग लाग्नुभन्दा त भिरिङ्गी लाग्छ अरे के, त्यस्तो गर्नुहुन्न। जे पाए त्यही बचाएर राख्नु मायाले त्यस्तो गर्नुहुन्न, त्यस्तो गर्नुहुन्न। बोल्दैमा बोलेपछि त मजा त हुन्छ, मलाई त बोलेपछि मजा लाग्छ। मेरो झोला पनि कस्तो ल्याङ भइरहेछ यार प्यारीहरू यार, मेरो झोला यार बुढा लाग्दो यार, झ्याउला पनि यार, झोला पनि यार, के गर्दैन यार, बोकाको ऊ जस्तो झ्याउला पनि। मेरो यो जाँगे हो, रातो जाँगे हालेको छु। जाडो हुने बेला अलिक जाडो सिजनतिर जाँदैछु के प्यारीहरू, अनि यो जाँगे लाउने हो। यो प्यान्ट लगाएको 3 दिन भइसक्यो, 3 दिन 4 दिन भइसक्यो, यही लगाइरहेछु। तपाईँहरूले भिडियोमा यो मात्र देख्नुहुन्छ होला, मलाई थाहा छैन, नुहा पनि छैन। चिसो हुन्छ नि त, म बिराम भयो भने, म ढलिहाल्यो भने कसले भिडियो गर्छ? बिराम हुनुभन्दा त बरु फोहोरै लाएर हिँड्नु। आज त म नुहाउँछु हो। ए यता पनि ल पक्कै उता। मेरो वाइफ छुटेर रहेछ कि प्यारीहरू, टाउको दुखिरहेछ यार, जाँगर पनि लाग्दैन। यो जाँगर भन्ने कुरा कहाँ छ? यो मेरो ऱ्याङ्क हो प्यारीहरू। आज मेरो साथीहरू बाहिर गएको छ कि, कति रिक्वेस्ट पठाएको यार झ्याल। नि यो झोलामा नि मेरो नि एउटा ज्याकेट छ, एउटा प्यान्ट छ, अनि एउटा चोली छ। यतिमा म एक हप्तामा भ्याइदिन्छु घुमेर। धेरै कपडा बोक्न वास लाग, यो पनि बोक्नु कति गाह्रो भइरहेछ छ्या। म त झ्याउ लाग्छ कि धेरै कपडा बोकेर हिँड्नु। प्यारीहरू यो कटनको यो के मैले यो कटन के रुखमा भेटाएको थिएँ कि अस्ति रुकुममा, हिजो रुकुममा हिजो भेटाएको, यो रुखमा भेटाएको थिएँ। यो रुखमा फुल्दो फल्दो रहेछ नि, अनि यसको गेडा लिएर आएको थिएँ कि एउटा गेडा, यो रोप्नु पर्ला उम्रिन्छ कि, त्यही भएर पर्समा राखेको के। प्यारीहरू त्यही देख्यो होला होइन, यस्तै भइरहेछ मेरो जिन्दगी। अनि आज मेरो साथीहरूले चितुवा देखेको अरे है, नालामा थियो अरे चितुवा, सातो काम्दै थियो मेरो साथीको, झम्ती झन्डै झम्तेर कि हामी अब रातिमा हिँड्दैन थियो। आज मेरो बाइक फेरि अस्तिको जस्तै भयो क्या प्यारीहरू। रातिमा हामी त लाइट बल्छ होला भनेर हामी माथि टपमा हुने बेलै लाइट अँध्यारो भइसकेको थियो कि, पहिला त लाइट बाल्नु परेको थिएन, अनि पछि अँध्यारो हुने बित्तिकै लाइट अन गरेको त लाइटै अन हुँदैन यार। ए भगवान्, त्यस्तै अँध्यारोमा है बल्ल बल्ल आइपुग्यो। 3 घन्टा लाग्यो प्यारीहरू त्यहाँबाट यहाँ आइपुग्नु। Thank you so much everyone for your love. कता मेबी तपाईँहरूकै गाउँमा भन्दिनँ यार, तपाईँहरूको प्यारीको अहिले लास्टै लामो टुर छ प्यारीहरू, लास्टै लामो, एउटा दुईवटा तिनवटा चारवटा पाँच छवटा ठाउँ घुम्ने छ, पाँच छवटा ट्रेकिङ पनि जाने सोचेको, तर पानी पऱ्यो भने त्यो साथी त डराउँदो रहेछ क्या, मैले ट्रेकिङ लाने सोचेको होइन होइन, त्यो साथी डराएछ कि जुगा देखेर लास्टै डराउँदो रहेछ कि, अनि त्यही भएर हामीले चाहिँ अलिकति उसलाई चाहिँ अलिकति जुगा नलाग्ने ठाउँ मात्रै घुमाइदिनु पर्ने भयो क्या। जुगाले सातो जान्छ अरे के उसको। ठिकै, thank you so much everyone. Hi total रे, हाई हाई माइलोहरू भन्नु न अरे, भाइ जस्तो देखेछ, मेरो भाइ त हो र यार, भाइ नै भनिदिनु नि, भाइ नै मेरो भाइ नै हो के, भाइ हो मेरो भाइ, दाइ जे हुनुहुन्छ। म थकित भएको छु मायालुहरू, लास्ट थाकेछु। तपाईँहरूले मलाई यति धेरै माया गरिदिनु भएको छ होइन, मेरो युट्युबदेखि लिएर सबै कुराहरू एकदम धेरै सपोर्ट गरिदिनु भएको छ। मैले तपाईँहरूलाई एकदम धेरै मिस गरिरहेको छु होइन। सबैजनालाई, कतिजनाले म्यासेज गरिरहनु भएको थियो, प्यारी लाइभ आउन प्यारी गर्दै हुनुहुन्थ्यो, म्यासेज गर्दै हुनुहुन्थ्यो। मैले सबैजनाको म्यासेज रिप्लाई गर्न सकिनँ होइन। धेरै धेरै माया छ, आफ्नो केयर गर्नु होला। म ठिक छु, अलिक बाटो डेन्जरस भएर अलिक त्यस्तै भइरहेछ। अनि अहिले चाहिँ म अलिकति आफ्नो दिमागलाई पनि अलिकति रिफ्रेस गरिरहेको छु। अनि मैले चाहिँ अलिकति मजाले अलिकति नेचरको फिल लिँदैछु प्यारीहरू, मजाले लिँदैछु। अलिकति दिमाग पनि फ्रेस हुन्छ नि त, कति कुराहरू अब हुन्छ नि त, घुम्सेर घुम्सेर दिमाग खराब हुन्छ नि त कहिलेकाहीँ त होइन। त्यही भएर अलिकति आफ्नो माइन्ड पनि फ्रेस गर्नलाई चाहिँ अलिकति मलाई चाहिँ यो सुनसान हरियाली डाँडा पाखा अनि कहिले नगएको ठाउँतिर अनि यो चरा चुरुङ्गी कराउने ठाउँतिर खोलातिर एकदमै मजा लाग्छ प्यारीहरू। अलिकति यो बनावटी चिजहरूभन्दा पनि मलाई चाहिँ यो नेचुरल चिजहरू एकदम मनपर्छ क्या। मान्छे पनि त्यही नै हो प्यारीहरू, नेचुरल मान्छेहरू चाहिँ लास्ट मनपर्छ। त्यो नाटकी नौटङ्की मलाई सिम्पल मान्छेहरू मनपर्छ। किप एक्सप्लोरिङ या म नि लास्ट सिम्पल छु नि त। अब यहाँ भिडियोमा देख्दाखेरि चाहिँ तपाईँहरूले अलिकति फेसन गरे जस्तो देख्छ होला, तर म रियलमा मान्छे लास्ट सिम्पल छु, लास्टै एकदमै त्यो हुन्छ नि सिम्पल लिभिङ हाई थिङ्किङ टाइपको। थिङ्किङ पनि धेरै छैन, धेरै ठुल्ठुलो छैन, नर्मल्ली खाने हो, बस्ने हो, हाँस्ने हो, रमाउने हो, सक्यो। ए आज जयको भ्लग देख्नुभयो? जयको भ्लगमा किन नगएको थाहा छ? त्यसको क्यामेराले कस्तो कालो निकाल्छ कि, कालो देख्नुभयो कति कालो निकाल्छ मेरो अनुहार।
त्यो गोरो मान्छे त कति कालो निकाल्छ, मेरो अनुहार त झन् भुट जस्तो पारिदिन्छ। त्यही भएर नगएको म, नजानुको रिजन उसको क्यामेरा कालो देखाउँछ, त्यही भएर म डरले नगएको। मलाई देखाउनु थाल्यो भने यस्तो हेर्नु थाल्छु अनि देखाउँदैन। किन कालो देखाउनु नि, यति कालो राम्री आएको छ होइन के, त्यति कालो पनि हुन्छ त क्या, रियलमा भन्दा पनि कालो निकालेपछि कस्तो हुन्छ नि। छोरी मान्छेलाई त अलिक अलिक राम्रै निकालोस्, अलिक झन् क्यामेराले त झन् राम्रै निकालोस् हुन्छ नि त। कति कालो निकाल्छ हाय। अब थाहा पाउनु भयो रिजन, लाज मानेर होइन के कालो देखाएर। नरिसाउनु, तर म कालो देखिन चाहन्न, मेरो चित्तै दुख्यो त्यस्तो कालो देख्दा त। रियल अनुहार देखाउनु नि बरु, त्यो त झन् रियल अनुहार झन् घिनलाग्दो देखाउँछ। क्रस रे आमामा, तपाईँ हो नि मेरो क्रस, तपाईँले यति धेरै माया गरिदिनु भएको छ। अनि तपाईँ थाहा छ, हिजो त मेरो साथीहरूसँग हामी रुम सेयर गरेको थिएन हिजो है, आज चाहिँ रुम सेयर गरेछ। म चाहिँ यहाँ सुत्छु होइन, मेरो साथीहरू ऊ त्यहाँ सुत्छ, एकछिन रोक्नु, यहाँ सुत्छ मेरो साथीहरू, दुईजना छ नि त तिनीहरू दुईजना भएर चाहिँ तिनीहरूको बेड चाहिँ यही हो दुईजनाको होइन, तपाईँहरूको प्यारीको बेड चाहिँ यही हो, देख्नुभयो यही हो। अनि हाम्रो अर्को साथीको रुम उतापट्टि छ, विदेशी साथीको रुम उतापट्टि। उसलाई त जहिले हामीले एउटा रुम मात्रै ल्याइदिन्छ के, हामीसँग सुताउँदैन के, अप्ठ्यारो हुन्छ नि त उसलाई एडिटिङ गर्दाखेरि, त्यही भएर उसलाई पर्सनल, विदेशीहरू फेरि पर्सनल्ली अलिक पर्सनल खोज्छ नि त, त्यही भएर हामीले चाहिँ उसलाई जहिले पर्सनल्ली हुन्छ नि ल्याइदिन्छ के। हामी तिनजना त भुइँमा सुते नि भइहाल्यो। ओए नवीन कहाँ गएछ है? यिनीहरू कहाँ गएछ? यिनीहरूलाई त एकछिन बस्नु हुँदैन, मलाई त कति थकाइ लाग्छ, यिनीहरूलाई के भएको थकाइ लाग्दैन क्या? नेपाली हो नि त अरे। अँ नेपाली हो नि त हामी। यो कहाँ हो? यो एकछिन है, मेरो कपालको धुलो हेर्नु ल, आउँदैन रहेछ। यो रुकुमको आसपास हो प्यारीहरू, रुकुमको आसपास भन्दा पनि रुकुममा होइन प्यारीहरू, अहिले म रुकुममा छैन प्यारीहरू, अहिले म टाढै छु, रुकुममा छैन, हामी टाढै छौँ। नेगेटिभ सोच्छ अरूले, अरूले सोचे नि केही फरक पर्दैन, आफू पोजिटिभ भए भइहाल्यो नि। अरूले त के के सोच्छ सोच्छ नि दिदी, अर्को सोचमा हिँड्न थाल्यो भने पागल बनाउँछ, पागल। म नि अरूले के भन्ला भनेर हिँडेको भए म यहाँसम्म आइपुग्थेन। तपाईँको प्यारीले छाडा भन्छ, छडौली भन्छ, सानो सानो क्लिपहरू हेरेर होइन, मलाई मतलबै लाग्दैन, जति नराम्रो लेखे पनि हाँसेर उडाइदिन्छु म त। हो र, झन् हाँस्नु पो मन लाग्छ त्यस्तो गर्दा त, कोही कमेडी लाग्छ मलाई त, जोकर जस्तो लाग्छ। अहिले पुरै जज गरेर आउँछ नि त, म त कस्तो जोकर लाग्छ, हाँसो उठ्छ मलाई, मतलब लाग्दैन। यसरी भुइँमा सुत्छु। कस्तो एलर्जी भइरहेछ, अब नुहाइदिन्छु। सोच्नेले जसो सोचे पनि सोच्न आफू अगाडि बढ्ने। अरूले के सोध्छ, अरूले राम्रो भने पनि नराम्रो भने पनि राम्रै सोच्नुपर्छ, राम्रै हुन्छ। अरूले जति नेगेटिभ भने पनि होइन प्यारीहरू, आफू चाहिँ राम्रो राम्रो तरिकाले हेर्नुपर्छ क्या। अनि मैले कसैले नराम्रो गरेको भए मेरो केही कुराहरू पनि राम्रो हुँदैन क्या। आफूले राम्रो गर्दै गयो भने कर्म हिट्स you back भन्छ नि होइन।
आफूले राम्रो गर्दै जानुपर्छ, राम्रो सोच्दै जानुपर्छ, राम्रो हुँदै जान्छ, आफूलाई नै राम्रो हुन्छ क्या। त्यही भएर कहिले पनि अरूको बारेमा नराम्रो सोच्नुहुन्न, अरूलाई जहिले पनि माया गर्नुपर्छ, हेटर्सलाई पनि माया गर्नुपर्छ, हेटर्सलाई पनि रेस्पेक्ट गर्नुपर्छ। माया गर्नेलाई त झन् माया नै हो, तर पनि हेटर्सहरूलाई पनि माया गर्नुपर्छ। जति नराम्रो भने पनि, आफूलाई नराम्रो भने पनि अँ हो तपाईँहरू नै हो हिरो भन्नुपर्छ। को कस्तो छ भनेर मनमा हुन्छ नि त थाहा होइन, कसले कति चित्त दुखाउँछ भनेर आफूलाई थाहा हुन्छ नि त, कति चित्त दुखिरहेको हुन्छ होइन, त्यो देख्दैन नि त अरूले। त्यही हो नि, अँ तपाईँ नै हो राम्रो भन्नुपर्छ क्या। त्यही भएर कहिले पनि अट्याक नगर्नुहोस् तपाईँहरूको हेटर्सहरूलाई, तपाईँहरूको दुश्मनलाई कहिले अट्याक नगर्नु। तपाईँहरूलाई कोही मान्छे मन पर्दैन भने just ignore, just ignore, just cool हुने हो क्या। झन् रिसायो भने झन् रिस उठ्छ, रिसाउने नै होइन, रिस पोख्ने नै होइन। एकदम thank you so much मायालुहरू, thank you so much ma'am, thank you so much सानी, धेरै धेरै माया छ सानी, thank you so much मायालुहरू। Member hot एकचोटि मेम्बर हट हानिदिनु ल प्यारीहरू, मेम्बर हट चाहिँ हानिदिनु ल। कोहीसँग बोलेको छैन यार म, सरसँग बोल्न जाऊँ न एकछिन, के गर्यो।